52 जना विद्यार्थी यहीँ।
होस् भनेर भनेको छ। केही सङ्ख्याहरू दिएको छ, क ख ग घ भनेर। कुन चार रूपी संयुक्त, किनकि उसलाई एक र आफू बाहेक अन्य दुईले पनि होइन, त्यसकारण यो पनि 5 संयुक्त सङ्ख्या होइन। त्यसै गरी 9।
पानी परेको हुन्छ, चुहिन्छ, यताउता फलेकहरू खस्छ, भित्र खस्छ, हावाहरू चल्ने बेला फलेकहरू खस्छ, चोट कोही कतै कोही बेला चोटपटक लाग्न सक्छ। जाडोमा त्यो परालुहरूबाट हावाहरू आएर जाडोहरू हुन्छ, किताबहरू उडाइदिन्छ, कलमहरू पेन्सिलहरू उडाइदिन्छ।
अन्य ठाउँको अनुपातमा चाहिँ यो धेरै राम्रो हो सर। यस्तो दुर्गम ठाउँमा पनि 50, 55, 60 जना जति हुन्छ। तर पनि यहाँको अभिभावकको कारणले हो कि विद्यार्थीहरू त्यस्तै भयो कि कारणले यहाँको जे होस् विद्यार्थीहरूलाई पढ्नुपर्छ भन्ने भावना एकदम कम छ कि सर। हामीले धेरै सम्झाउँछौँ तर पनि अभिभावकहरूको चासो भएपछि विद्यार्थीले घरमा होइन हरेक किसिमको कामहरूमा बढी लगाउने, विद्यालयमा कम पठाउने, पठाउनु त पठाउनुहुन्छ तर विद्यालयको मात्रै भर पर्ने खालको यो त्यस्तो।
यो चाहिँ।
संरचना हेर्दाखेरि अब यस्तै छ, नाजुक छ। बर्खाको टाइममा पानी चुहिने सम्भावना धेरै छ होइन। आजभोलि पनि पानी पर्दाखेरि विद्यार्थीहरूलाई उता यता सार्नुपर्ने अवस्था छ। पानी चुहिन्छ, काठको छानाहरू छन्, कच्ची भवन छ, माटो नै माटो धुलो नै धुलोको अवस्था छ। अनि कक्षा कोठामा व्हाइट बोर्डहरू पनि पुरै कुच्चिएको छ, अपुग छ। भौतिक संरचनाहरू त्यस्तै छ, अलि अप्ठ्यारो नै छ शिक्षण गर्न पनि।